गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलयितं गिरिं यत्कृपातमं श्री गुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्। राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा मैया, गौर निताई, श्री शालिग्राम भगवान, लक्ष्मी नरसिंह भगवान, पुण्डरीकण्ठ भगवान, सीता राम लक्ष्मण हनुमान, अष्टसखीहरू, गुरुदेव प्रभुपाद, महाविष्णु स्वामी महाराज, गणेश भगवान, 33 कोटी देवी देवताहरू, शिव शक्ति पार्वती, सम्पूर्ण उपस्थित भक्तहरू र अनलाइन मार्फतबाट सुन्नुहुने भक्तहरूको चरण कमलमा मेरो साष्टाङ्ग दण्डवत प्रणाम। हरे कृष्ण।
हरे कृष्ण कृष्ण।
हजुरहरूलाई मैले भनेको थिएँ नि, पहिलो अवतार के अरे सम्झिनु भएछ कि भुल्नुभयो?
म प्रहलाद र अनि बराह भन्ने जस्तो मान्थेँ कि।
प्रहलाद र बराह, प्रहलाद र बराह भगवान हो कि कसो कसो?
ल बाबा खानुभयो हजुरले?
प्रहलाद
सबै खानुभएको छ, सम्झिराख्नुपर्छ भनेको होइन मैले।
लेख्ने अरू पर्यो भनेको के
सनकादि,
हो, त्यो भन्न नआएको।
अरे?
पहिलो अवतार सनकादि,
ए सनकादि, सनकादि हो।
सनकादी र बराह।
चतुर कुमार, ठिक। दोस्रो अवतार बराह।
बराह, सनकादि भन्न बिर्सेँ।
हामीले चाहिँ सनकादि र दोस्रो अवतार बराह, पहिलो अवतार सनकादि, दोस्रो अवतार बराह। सम्झिराख्नुहोस्, म फेरि अर्को दिन अहिले आइतबार त म सोधिहाल्छु हजुरहरूलाई,
लेख्न पाउनु
बुझ्नुभयो?
एउटा बुकै बनाउनु पर्यो।
लेखेरै राख्नुपर्छ होला। कण्ठै उता पर्सेङ पनि मैले कण्ठै बनाउन लाग्छु, भुलिहाल्नुहुन्छ उहाँका आमाहरूले नि, बाहरूले त सम्झिनु भयो, उहाँ आमाहरूले भुलिहाल्नु भयो।
होइन, बुकै बनाउनु है।
हजुर म सोमबार। हरे कृष्ण। हजुर
हरे कृष्ण।
जब
सोमबार।
हस्तिनापुरमा युधिष्ठिर महाराजले राजसूय यज्ञ गरिरहनु भएको थियो अनि त्यो यज्ञमा लाखौँ लाख मानिसहरू थिए। त्यहाँ नारदजीले सन्यास धर्मको बारेमा ज्ञान दिँदै हुनुहुन्थ्यो। नारदजीले भन्नुभयो, सन्यासीले भगवानलाई छिटो प्राप्त गर्न सक्छन् भनेर चाहिँ भन्नुभयो। अब युधिष्ठिर महाराज त को हुनुहुन्थ्यो? गृहस्थ हुनुहुन्थ्यो। अनि उहाँलाई त चोट लाग्यो नि त, हामी त गृहस्थ, सन्यासीले मात्रै भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ भने हाम्रो गृहस्थको कहिले पालो आउँछ त नि, कसरी यो प्राप्त गर्न सक्ने भनेर युधिष्ठिर महाराजलाई लाग्यो। र युधिष्ठिर महाराजले सोध्नुभयो, हे गुरुदेव, हजुर हाम्रो गुरु समान हुनुहुन्छ, अनि सन्यासीले मात्रै भगवानलाई प्राप्त गर्न सक्ने हो भने गृहस्थले भगवानलाई प्राप्त गर्न सकिन्छ कि सकिँदैन गुरुदेव भनेर प्रश्न गर्नुभयो। अनि त्यही आडामा भगवान कृष्ण पनि हुनुहुन्थ्यो, हेर्नुहोस्। अनि कृष्णले पनि मुख अनुहारलाई बिगार्दै भन्नुभयो, हे महाराज भन्नुहोस् भन्नुहोस्, यिनका त एउटा मात्रै पत्नी छन्, मेरा त 16,108वटा पत्नी छन्, भनेपछि मैले प्राप्त गर्न सक्छु कि सक्दिनँ भनेर भगवान कृष्ण सोध्नुहुन्छ। त्यो हाम्रो लागि सोधिनु भएको होइन, भगवानै हुनुहुन्थ्यो। उहाँलाई प्राप्त गर्न हामीले खोजेको। भगवान कृष्णले भन्नुहुन्छ कि युधिष्ठिरका त एकमात्र पत्नी छन्, मेरा त 16,108वटा पत्नी छन्, अब मैले प्राप्त गर्न सक्छु कि सक्दिनँ भगवानलाई भनेर भगवान कृष्णले सोध्नुभयो। अनि नारदजीले युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, गृहस्थले पनि भगवानलाई प्राप्त गर्न सकिन्छ, सजिलै प्राप्त गर्न सकिन्छ। हेर्नुहोस्, अहिलेसम्म 12जना महाजनहरू हुनुहुन्छ। 12जना महाजनहरूले भगवानको मनको कुरा बुझ्नुहुन्छ। अनि ती 12जना महाजनहरू तिनीहरूमा गृहस्थ धेरै हुनुहुन्छ। भगवान राम गृहस्थकै घरमा अवतरित हुनुभयो। दशरथ महाराज र कौशल्या माताको घरमा भगवान रामको प्रकट भएको।
अनि यता वासुदेव र देवकी पनि गृहस्थ हुनुहुन्थ्यो, नन्द यशोदा गृहस्थ हुनुहुन्थ्यो, त्यहाँ भगवान कृष्ण अवतरित हुनुभयो। अनि कपिलदेव भगवान अवतरित हुनुभयो देवभूति र कर्दमुनिको घरमा। धेरै हुनुहुन्छ, 12 जना महाजनहरूमा को को हुनुहुन्छ? शिवजी गृहस्थै हुनुहुन्छ। शिवजीले नि भगवान रामको मनको कुरा बुझ्नुहुन्छ। 12 जना महाजनहरू हुनुहुन्छ हाम्रो, हेर्नुहोस् शास्त्रमा लेखिएको छ। शिवजीले गृहस्थै हुनुहुन्छ। चतुर्कुमार उहाँहरू चाहिँ सन्यासीतिर छोडिदिउँ, दुई हुनुभयो। अनि यमराज पनि गृहस्थ नै हुनुहुन्छ, बलि महाराज पनि गृहस्थ नै हुनुहुन्छ, जनक महाराज पनि गृहस्थ नै हुनुहुन्छ। भीष्म पितामहलाई उता छोडिदिउँ। अनि त्यसपछि मनु महाराज पनि गृहस्थ हुनुहुन्छ, ब्रह्माजी पनि गृहस्थ हुनुहुन्छ, कपिलदेव गृहस्थै हुनुहुन्छ। अनि धेरै महाजनहरूले 12 जना महाजनहरूमा 8 महाजनहरू गृहस्थ हुनुहुन्छ, 4 जनाहरू सन्यासी हुनुहुन्छ। भनेपछि भगवानलाई प्राप्त गर्न सकिन्छ। अझै युधिष्ठिर महाराजले भन्दै हुनुहुन्छ कि हेर्नुहोस्, हामी त गृहस्थको अन्धकूपमा खसेका छौँ। हरे कृष्ण।
हरे कृष्ण।
अन्धकूपमा हजुरहरूलाई थाहा, अस्ति नै भनेको छु नि मैले, वृन्दावनको प्रभुजीले भन्दै हुनुहुन्थ्यो, जो आँडाको भक्त निदाउनु भयो भने यसरी कुइनाले हल्लाइदिनुपर्छ अरे, नत्र आँडाको नै नरक जानुपर्छ भनेर भन्नुहुन्छ। फेरि उहाँहरूले भन्नुहुन्छ नि त फेरि, होइन होइन म त ध्यानमा एकदमै आँखा चिम्लिएर सुनेको, कहाँको ध्यान लाउने हो र आँखा लगाएको, निन्द्रा लगाएको हो, ध्यान होइन। हेर्नुहोस् है। अनि युधिष्ठिर महाराजले भन्नुभयो कि हामी जस्तो यस्तो अन्धकूपमा फँसिएका गृहस्थहरू, छोराछोरी नै हेर्नुहोस् नारदजी, हामी अन्धकूपमा गडिएका छौँ।
हरि
यो अन्धकूपबाटै निस्कन हामीलाई कस्तो गाह्रो भएको छ। अनि यहाँबाट पनि भगवानलाई प्राप्त गर्न सकिन्छ त? गृहस्थ त अन्धकूपमा फँसेका छन्। अब अझै भन्दै हुनुहुन्छ, पैसा मेरा परमेश्वर, पत्नी मेरा गुरु, बच्चा बच्ची शालिग्राम, अब सेवा कसको गरु।
नारायण
यस्ता भन्नुहुन्छ युधिष्ठिर महाराज। हेर्नुहोस्, अब यस्ता गृहस्थ पैसालाई नै परमेश्वर मान्ने।
नारायण हरि।
हेर्नुहोस् है, अब पत्नीले जे भन्यो त्यही मानेपछि गुरु भएन पत्नी, अनि पत्नी गुरु। अब बच्चा बच्चीको सेवा गर्दा गर्दै भगवान्को सेवा कहाँबाट गर्ने? बच्चा त सबै शालिग्राम। हेर्नुहोस् ल, हेर्नु, बच्चा त सबै शालिग्राम भए।
नारायण।
अब हाम्रा गुरुहरूले मन्दिरमा ल सेवा गर्न आउनु पर्यो भनेर भन्नुहुन्छ। अब गृहस्थहरू त्यही भन्छन्, अब पैसा नै परमेश्वर, पैसा कमाउनु पर्यो, पत्नीले भनेको मान्नु पर्यो, पत्नी नै गुरु हुन्, घरभरि छोराछोरी छन् तिनीहरूको सेवा गर्नु पर्यो, तिनै भए शालिग्राम। अब कसको गर्ने हो सेवा, छोडिदिनुहोस् भनेर यस्ता गृहस्थले नि के भगवानलाई प्राप्त गर्न सक्छन् भनेर अघि युधिष्ठिर महाराज हेर्नुहोस् त कसरी प्रस्ट्याइदिनुहुन्छ।
शालिग्राम भयो।
नारदजीले एकदमै सजिलै सकिन्छ, गृहस्थले पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। भगवानले हेर्नुहुन्छ कि बिचरा यो जागिर गर्न जान्छ, घरको काम गर्छ, व्यापार गर्न जाला, उता आफ्नो बिजनेस व्यापार जागिर सारा गृहस्थमा बिजी होला। अनि बिहान उठ्यो, उसले चाहिँ स्नान गर्यो, भगवानको जप गर्यो, भगवानको नामको सोह्रमाला जप गर्यो, अनि उसले भगवानलाई मङ्गल आरती गर्यो। अनि त्यसपछि घरको काममा ऊ बिचरा लाउनै पर्यो। अब 12 घन्टा जागिर गरेर आएपछि बिचरा एकछिन यत्तिको पनि मलाई सम्झियो है भनेर भगवान प्रसन्न हुनुहुन्छ गृहस्थसँग। चार नियम पालन गर्न पर्यो, चार नियम पालन गर्नुपर्छ। हेर्नुहोस्, भगवानको लोक जान चाहनुहुन्छ भने चारवटा नियम त हामीले पालन गर्नै पर्छ, शास्त्रमा लेखिएको छ। ती हजुरलाई थाहा छ कि छैन? काटमार गर्न हुँदैन, कमिलादेखि हात्तीसम्म कसैलाई मार्न हुँदैन, अब मारिन्छ फेरि है।
अनि पछि मदिरापान, चुरोट, खैनी, बिडी, मदिरा यिनीहरू कहिल्यै पनि खान हुँदैन, जुवा तास खेल्न हुँदैन, अवैधानिक सङ्ग गर्न हुँदैन। यी चार नियम पालन गरेर जसले भगवानको जप 16 मालाको जप गर्छ अनि उसले भगवान प्राप्त गर्न सक्छ। गृहस्थलाई झन् सजिलो छ भनेर नारदजीले युधिष्ठिर महाराजलाई भन्नुभयो। हरे कृष्ण।
हरे कृष्ण।
अब निदाउन चाहिँ भएन फेरि।
अनिदा।
हरे कृष्ण है। अनि त्यसैले अब कसै यसको नियम के छ त नि गुरुदेव? अब फेरि टुनामुना गरेर फुफा पारेर होइन, यो नियम के नियम पालन गर्ने हो हामीले भनेपछि यी नियमलाई भन्नुभयो, चार नियम पालन गर, भगवानको जप गर, भगवानको मङ्गल आरती यिनीहरू गर, भागवतम श्रवण गर, अनि गुरुको निरीक्षणमा रहेर भागवतम श्रवण गर, भगवानको बारेमा कथा नै आफ्नो जीवन बनाऊ। अनि यस्तो साधुसँग जाऊ तिमी, ऊ साधु चाहिँ आफ्ना सम्पूर्ण नियमहरूलाई, शास्त्रको नियमहरूलाई पालन गरेको छ। ल त्यो साधुलाई आफ्नो घरमा बोलाऊ र त्यो घरमा बोलाएर साधुको चरणमा रहेर भागवतम कथा सुन, मेरै कथालाई जीवन बनाऊ। अनि यसरी तिमीले सजिलै भागवतम के अरे भगवानलाई प्राप्त गर्न सक्छौ। यो भागवतम पनि भगवानका 24 अवतारको बारेमा सबै श्रवण गर अनि भगवानलाई प्राप्त गर्न सकिन्छ भनेर नारदजीले युधिष्ठिर महाराजलाई भन्नुभयो। हेर्नुहोस्, अब हामीले यी नियमहरू पालन गर्नु पर्यो। हेर्नुहोस् त, यो दुःखको सागरमा कति पटक आउने हो? सुख लाग्छ हजुरलाई यो संसार? मलाई त एकदमै सुख लाग्दैन, एकदमै दुःखै दुःखले भरिएको सागर हो यो। यो सागरलाई होइन, यो सजिलो छ अहिले त। कलियुगमा त भगवानको पवित्र नाम जप गरेरै भगवानलाई प्राप्त गर्न सकिन्छ, सजिलो छ नि त। सत्ययुगमा चाहिँ धेरै वर्ष तपस्या गर्नु पर्थ्यो भगवानलाई प्राप्त गर्नको लागि। अनि त्रेतायुगमा भगवानलाई प्राप्त गर्नको लागि ठुल्ठुला यज्ञहरू लगाउनु पर्थ्यो। अनि द्वापर युगमा भगवानलाई प्राप्त गर्नको लागि ठुल्ठुला मन्दिरमा गएर सम्पूर्ण सामग्रीहरू तयार गरेर भगवानको पूजा गर्नु पर्थ्यो। अब यो कलियुगमा त भगवान कृष्णको हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यति जप गरेपछि भगवानलाई प्राप्त गर्न सकिन्छ। हेर्नु, सजिलो छ, कलियुग असाध्यै सजिलो छ। अनि छोटो पनि समय छ, कहिले मरिन्छ फ्याट्टै, त्यो मर्नेका दिनसम्म भगवानलाई स्मरण गर्ने, भगवानको पवित्र नामको जप गर्ने अनि भगवानलाई प्राप्त गर्न सकिन्छ। अब दोस्रो अवतारसम्म हामीले पढ्यौँ। पहिलो अवतार के अरे? खानुभयो कि सम्झिनु भयो? पहिलो अवतार के अरे? कसै भने कि फेरि भुल्नुभयो? के अरे बाबा पहिलो अवतार?
अहिले भर्खर बिर्सिएँ मैले यस्तो।
चतुर्कुमार भनेर सम्झे नि हुन्छ, सनकादि अथवा चतुर्कुमार।
सनकादी।
दोस्रो अवतार
बराह।
बराह, योसम्म जान्नुपर्छ है। ल तेस्रो अवतार नारद हो।
तेस्रो।
तेस्रो भगवानको अवतार नारद। अब हजुरहरूलाई लाग्छ फेरि हरे कृष्ण, निदाउनु भयो भने त अपराध पनि लाग्छ, हेर्नुहोस् है, ननिदाउनु।
हरे कृष्ण। कागज ल्याएर लेखेर
तेस्रो अवतार नारद। नारदहरूलाई हजुरहरूले सोच्नुहुन्छ नि, कोही मान्छे कस्तो नारद जस्तो कुरा मात्रै लाउने होइन, नारदजी त्यस्तो हुँदै हुनुहुन्न। जो चाहिँ अप्ठ्यारोमा परेको छ, जो विपत्तिमा परेको छ, उसलाई चाहिँ समाधान, उसको सबै समाधान गर्ने नारदजीले नै गर्नुहुन्छ। हेर्नुहोस्, उहाँ चाहिँ पातालमा पनि जान सक्नुहुन्छ, स्वर्ग, वैकुण्ठ, पृथ्वी सबै ठाउँमा उहाँ नारदजी आकाश मार्ग गर्दै घुम्नुहुन्छ। हामीहरूलाई चाहिँ भगवानको महिमा बताउन, हामीलाई सही मार्गमा लगाउनको लागि नारदजी महान भगवानको भक्त हुनुहुन्छ। ना प्लस रद भनिएको छ नि, ना रद, ना रद भनेको के हो भने जब नारदजीलाई लाग्यो यो एकदमै ठिक छ है भनेपछि नारायणले पनि नारदजीको कुरालाई रद्द गर्न सक्नुहुन्न। हेर्नुहोस्, यो हजुरको प्राप्तिको लागि यसले मेहनत गरेको छ, यो भगवानको भक्ति गरेको छ भनेर नारदजीले कृपा वर्षाउनु भयो भने भगवानलाई प्राप्त गर्न सकिन्छ। नारायणको कुरालाई पनि रद्द गर्न नसक्ने नारदजी हुनुहुन्छ। नारायणले के अरे नारदको कुरा भगवानले रद्द गर्न नसक्ने, नारदजीले भनेपछि भगवानले स्वीकार्नुहुन्छ, त्यस्तो महान नारदजी हुनुहुन्छ। अनि अर्को नारद भनेको नारदले नारायणलाई नै दिन सक्नुहुन्छ। हेर्नुहोस् त, प्रहलाद महाराज कस्तो हुनुहुन्थ्यो, त्यस्तो असुरकुलमा प्रहलाद महाराजको जन्म भएको थियो। हिरण्यकशिपुले मार्नको लागि प्रहलादलाई कति गर्यो, तर नारदजीले जोगाउनु भयो, नारदजीले ज्ञान दिनुभयो। अनि उहाँले गर्भैमा दिनुभयो। 5 वर्षमा त नारदजीले प्रहलादलाई महान भक्त बनाउनु भएको थियो। असुरकुलमा पनि एकदमै अटल रहेर कति हल नचलाइकन जस्तो सुकै समस्यामा पनि प्रहलाद महाराज आफ्नो भक्तिलाई कहिले पनि छोड्नु भएन। त्यस्तो शक्ति नारदजीले दिनुहुन्छ। अर्को ध्रुव महाराजको पनि नारदजी गुरु हुनुहुन्छ। ध्रुव महाराज पनि भगवान विष्णुलाई प्राप्त गर्नको लागि हिँड्दा नारदजी नै आएर यो मार्गतिर लाग, तिमीले भगवानको नाम यसरी जप भनेर सबै सल्लाह दिनुभयो। पार्वतीको पनि नारदजी गुरु नै हुनुहुन्छ। चित्रकेतु महाराजको पनि गुरु हुनुहुन्छ नारदजी। व्यासदेव हेर्नुहोस् त, अझै कति व्यासदेवको त महिमा हजुरहरूलाई थाहा छ नि त। व्यासदेवले 4 वेद, 18 पुराण, 108 उपनिषद लेख्नुभयो। अनि त्यति लेख्दाखेरि पनि व्यासदेव सन्तुष्ट हुनु भएन। एकदमै होइन, मैले के छोडेँ, मैले मेरो ग्रन्थमा के जोडिनँ र म सन्तुष्ट छैन। मैले यो कलियुगका सम्पूर्ण जीवहरूलाई उद्धार गर्नको लागि मैले 4 वेद, 18 पुराण, 108 उपनिषद लेखेँ, तर मै सन्तुष्ट छैन भने कलियुगका जीवहरूको कसरी उद्धार होला भनेर एकदमै चिन्तितमा व्यासदेव हुनुभएको थियो। अनि उहाँले चाहिँ मन्दाकिनी धारामा गएर व्यासदेवले स्नान गर्नुभयो र बद्रिका आश्रममा गएर उहाँ चाहिँ बस्नुभयो र एकदमै चिन्तामा हुनुहुन्थ्यो। आसन ग्रहण गरेर बस्नुभयो। अनि आकाश मार्ग हुँदै नारदजी टक्क आउनुभयो व्यासदेवजीसँग। हामीले भन्छौँ नि हजुरहरूलाई, पहिला भेट्दा के भन्छौँ, सन्चै हुनुहुन्छ भनेर सोध्छौँ, अनि हामी एकदमै ठिक छौँ भन्छौँ। तर हजुरहरूलाई 5 मिनट अथवा मैलाई नि 5-10 मिनट होइन एकदमै ठिक छ क्या हजुरलाई भन्यो भने त हाम्रा समस्या त कति हुन्छन्, पोका हुँदैनन् ठुल्ठुला समस्या, त्यस्ता पोका हुन्छन्। नारदजीले आकाशमार्ग हुँदै आउनुभयो व्यासदेवजीसँग र व्यासदेवजीलाई सोध्नुभयो, हे व्यासदेवजी, हजुर कस्तो हुनुहुन्छ, के छ हजुरको खबर भनेर नारदजीले सोध्नुभयो। अनि व्यासदेवजीले भन्नुभयो, हे गुरुदेव, जसै एउटा रोगी, आचार्यहरूले भन्नुहुन्छ, एउटा रोगी डाक्टरलाई पाएपछि आफ्ना हात डाक्टरको हातमा हस्तान्तरण गर्छन्, ल हे डाक्टर साहब मलाई कसरी बचाउन सक्नुहुन्छ बचाउनुहोस् भनेर भनिन्छ नि। हो त्यस्तै गरेर व्यासदेवले भन्नुभयो कि हे गुरुदेव, मैलाई थाहा छैन म कस्तो अवस्थामा छु, मैलाई थाहा छैन गुरुदेव, म एकदमै चिन्तित छु, म नै खुसी छैन, म त कस्तो हालतमा छु मैलाई थाहा छैन, के कारण हो भनिदिनुहोस् गुरुदेव भनेर आफू व्यासदेव नारदजीको चरणमा समर्पित हुनुभयो। र नारदजीले भन्नुभयो, हे व्यासदेव, तिमीले 4 वेद, 18 पुराण, 108 उपनिषद त लेख्यौ, तर त्यहाँ यो कलियुगका जीवहरूलाई उद्धार गर्नको लागि भगवान कृष्णको महिमा नै लेखेका छैनौ। यो कलियुगमा सम्पूर्ण जीवहरू दुखी भएको भगवानको कथा श्रवणै नगरेर हो, भगवान कृष्णको महिमा, भगवानको लीला नै श्रवण नगरेर हो, भगवान कृष्णको चरणमै समर्पित नभएर हो। तिमीले त लेख्यौ व्यासदेव, तिमीले यत्रा शास्त्र ग्रन्थहरू लेख्यौ, त्यहाँ आत्म परमात्माको बारेमा पनि लेख्यौ, जन्म मृत्यु जरा व्याधिको बारेमा पनि लेख्यौ, कर्म कस्तो गर्नुपर्छ सबै लेख्यौ, तर त्यहाँ तिमीले भगवानको महिमा नै जोडेनौ, तिमीले कृष्णको कथै लेखेनौ, कृष्णको लीलाको गुणगानै गाएनौ तिमीले, अनि कहाँबाट प्रसन्न भइन्छ त भनेर नारदजीले व्यासदेवजीलाई भन्नुभयो। र व्यासदेवले नारदजीको सल्लाह, नारदजीको आज्ञालाई पालन गर्दै अहिले भागवतम, कृष्णको कथा भागवतम, श्रीमद् भागवतमको लेख्नुभयो उहाँले। अनि बल्ल अहिले कलियुगका जीवहरूको उद्धार गर्ने आधार नै भगवान कृष्णको कथा हो है, लीला हो है, महिमा हो है, भगवानको पवित्र नाम हो है भनेर चाहिँ अहिले सबै आचार्यहरूले अनि कृष्णको महिमाको गुणगान गाउँदै हिँड्नुभएको छ। अब नारदजी यस्तो हुनुहुन्छ। अब हामीले व्यासदेवलाई भगवान मान्छौँ कि मान्दैनौँ? उहाँ व्यासदेवको गुरु हुनुहुन्छ नारदजी, हेर्नुहोस् त्यस्तो महान नारदजी हुनुहुन्छ। अनि अर्को, अनि उहाँले उदाहरण दिँदै भन्नुभयो, हे व्यासदेव, मेरै जीवनको बारेमा सुन। म ब्रह्माजीको कोखबाट जन्मेँ, म ब्रह्माजीबाट मैले जन्मेँ, ब्रह्माजीको कोखबाट मनबाट जन्मिएँ म। अनि ब्रह्माजीले भन्नुभयो, हे पुत्र, तिमीले विवाह गर, सृष्टि गर भन्नुभयो। मैले बाबाको कुरा मानिनँ, मैले पिताजीको कुरा मानिनँ र ब्रह्माजीले मलाई श्राप दिनुभयो। अनि म फेरि स्वर्गमा देवताको शरीरमा मैले जन्म लिएँ, त्यहाँ पनि मैले अपराध गरेँ, त्यहाँ पनि मलाई श्राप दिनुभयो। अनि त्यसपछि तेस्रो अवतार म एउटा काम गर्ने, के भन्छ त्यो काम गर्ने एउटा स्त्रीको दासी पुत्र भएर मेरो जन्म भयो। म जन्मिने बित्तिकै मेरो बाबाको मृत्यु भयो। आमाले चाहिँ सारा गाउँमा गएर भाँडा माझेर, लुगा धोएर, घाँस काटेर, गाईको सेवा गरेर अनि जीवन चलाउनु भएको थियो। अनि चतुर्मासको समय थियो। हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे
हरे हरे, हरे राम
हरे राम
राम राम
राम राम हरे हरे।
हरे हरे। अनि मेरो आमाले दासी हुनुहुन्थ्यो, अर्काको घरमा भाँडा माझ्नुहुन्थ्यो, लुगा धुनुहुन्थ्यो, घर बढार्नुहुन्थ्यो, घाँस काट्नुहुन्थ्यो, गोबर फाल्नुहुन्थ्यो। अनि यो गरेर हामीले जीवन बिताएका थियौँ। एकपटक चतुर्मासको समय आयो। अनि त्यति बेला चतुर्मासमा धेरै धेरै भगवानका महान महान भक्तहरू हाम्रो गाउँमा आउनुभयो। हाम्रो सौभाग्य हेर्नुहोस् व्यासदेव, सौभाग्य भनौँ कि के भनौँ, भाग्य हाम्रो। अनि हाम्रो आमाले भगवानका भक्तहरूको सेवा गर्ने मौका पाउनुभयो, उहाँहरूको भाँडा माझ्नुभयो, खाना पकाइदिनु भयो, सफा गरिदिनु भयो, उहाँहरूको लुगा धोइदिनु भयो। अनि म सानो बच्चा थिएँ। अब भगवानका भक्तहरूको, साधुहरूको त जीवनै भगवानको बारेमा कथा भन्ने हो, भगवानको लीलाको गुणगान गाउने हो। अनि उहाँहरू चाहिँ भगवानका महिमा गाउँदै हुनुहुन्थ्यो, म उहाँको आडामा बसेँ।
नारायण
कृष्णको महिमा गाउँदै हुनुहुन्थ्यो, उहाँको आडामा बसेँ म। अनि मलाई पनि भगवत प्रेम उत्पन्न भयो, भगवान कृष्णको प्रेम मेरो हृदयमा जन्मियो। मैले पनि मलाई भक्ति गर्ने भाव आयो। र आज हेर्नुहोस् त, म यस्तो आकाश मार्ग हुँदै म जुन ठाउँमा पनि जान सक्छु, मलाई कतै रोकछेक छैन, मलाई जन्मनु र मर्नै पर्दैन, म यही शरीरमा रहेको छु।
हरे
आज पनि हामीले भन्दै गर्दा नारदजी र हनुमान त टुप्लुङ्गै यहीँ हुनुहुन्छ। हेर्नुहोस्, भागवतम जहाँ छ नारदजी के अरे हनुमानजी र नारदजी जहिले पनि भागवतम क्लासमा आउनुहुन्छ। को को निदाउनु भएको छ देखिहाल्नुहुन्छ हेर्नुहोस्। अनि पछि नारायण भगवान नारायणसँग र यो निदाएका थिए, यो त ध्यान दिएरै सुनेका थिए, यिनीहरूलाई त ल्याउनुपर्छ भगवान भनेपछि भगवानले नारदजीको कुरालाई नै काट्नुहुन्न भनेपछि ननिदाउनुहोस्, आफूलाई चिम्टेर भए पनि बस्नुहोस्।
हरे कृष्ण नारायण
निदाएपछि त्यो जान पाइने रहेछ।
पाइन्छ। नारदजीको कृपा भर भागवतम सुनेपछि त पाइहालियो। अनि यस्तो नारदजी हुनुहुन्छ, सम्पूर्ण लोकलाई उद्धार गर्ने नारदजी हुनुहुन्छ। अर्को पनि नारदजीको कथा छ, हेर्नुहोस्। जब एकजना गालव भन्ने ऋषि हुनुहुन्थ्यो है, अनि उहाँ चाहिँ गङ्गामा स्नान गरेर सूर्यनारायणलाई जल अर्पण गर्दै हुनुहुन्थ्यो। अनि त्यति बेला आकाशमा पुष्प विमानमा गन्धर्व आएछन्। गन्धर्वले पान खाँदा रहेछन्, फेरि सुन्नु। अनि पान खाएपछि त के गर्छन्, पान खानेहरूले पिच्च पारेर थुक्छन् नि, तिनले पिच्च पारेर थुकेछन्। गालव ऋषिका हातमा सूर्यनारायणलाई जल अर्पण गर्दै गरेको क्रममा हातमा टुप्लुक्क त्यो पानको थुक परेछ। अब त्यो पान त कस्तो हुन्छ, पहेँलै हुन्छ नि, लुगा पनि बिग्रियो बिचरा साधुका, एकदमै चित्त दुख्यो। साधुहरू छिटो रिसाउँछन् अरे, हेर्नुहोस् फेरि एकदमै रिस उठ्यो। अनि उहाँले सोच्नुभयो कि होइन, यो रिस सिधै त्यसलाई देखाउन भन्दा त्यति बेला द्वापर युग रहेछ। हेर्नुहोस्, भगवान कृष्ण द्वारिकामा हुनुहुन्छ, म कृष्णलाई नै गएर भन्छु यसले यस्तो अपराध गर्ने मलाई भनेर ती गालव ऋषि द्वारिकामा भगवान कृष्णसँग जानुभयो र भन्नुभयो, हे भगवान, हजुरको उपस्थितिमा हाम्रो यो गति, हामीले पूजापाठ सूर्यनारायणलाई जल दिने बेला गन्धर्वले थुकेर हाम्रो यो हालत, लुगा पनि पहेँली छ, धुँदा पनि जाँदैन, हेर्नुहोस् भगवान। भनेपछि भगवान कृष्णले भन्नुभयो, हो यो हो, ठिकै हो, यो गरेकै हो, ल त्यसो भए अब भरे 12 बज्नुभन्दा अगाडि त्यसलाई म मार्नेछु मेरो सुदर्शन चक्रद्वारा भनेर भगवान कृष्णले भन्नुभयो।
नारायण।
अब नारदजी बिचरा लोकको हित गर्ने, अब नारदजीले कहाँ के भएको छ टुप्लुक्कै थाहा पाउनुहुन्छ, नारायणम नारायणम गरेर वीणा लिएर त हिँडिहाल्नुहुन्छ। अब नारदजी भगवानको मनको कुरा थाहा पाउने नारदजी हुनुहुन्छ। अनि पछि नारदजीले थाहा पाउनुभयो र त्यो गन्धर्वसँग गएर भन्नुभयो, के पान खाएको छस्, तँलाई थाहा छैन त्यो पान थुकेर कहाँ पुग्यो भने गालव ऋषिले जल चढाउँदै गर्दा गालव ऋषिको हातमा पर्यो तेरो पान। अनि गालव ऋषि द्वारिका जानुभयो र तँलाई कुरा लगाइदिएर भोलि तँ अच्युतम केशवाय, तेरो भोलि मृत्यु हुँदैछ भगवान कृष्णको सुदर्शन चक्रले भनेर चाहिँ नारदजीले भन्नुभयो। अनि अब गन्धर्वले भन्यो, हे नारदजी, सबैको हजुरले हित गर्नुहुन्छ, मेरो पनि हित गर्नुहोस्, भोलिदेखिबाट मैले पान खाँदिनँ, चुरोट खैनी बिँडी केही पनि खाँदिनँ, मारकाट केही गर्दिनँ, हे भगवान, हे गुरुदेव, मलाई बचाइदिनुहोस् भनेर गन्धर्व नारदजीको चरणमा परे। अनि नारदजी ल ठिक छ, तँ गएर हस्तिनापुरको यमुनाको तटमा गएर बस, अनि त्यहाँ कोही आउँछन् अनि आएर तँलाई के चाहियो भनेपछि मलाई चाहिँ अमर बनाइदिनुहोस्, म चाहिँ नमरौँ, यो आशीर्वाद दिनुहोस् भनेर भन, मलाई जीवन बचाइदिनुहोस्, मलाई अमर बनाइदिनुहोस् भनेर भन, अरू कुरा म सबै सङ्घाल्छु भनेर नारदजीले भन्नुभयो।
हरे कृष्ण।
अनि नारदजी हस्तिनापुरमा जानुभयो। त्यहाँ अर्जुनको पत्नी सुभद्रा हुनुहुन्थ्यो। अनि सुभद्रा बसिराख्नु भएको थियो, नारदजी जानुभयो अनि सुभद्राले नारदजीको चरणमा दण्डवत प्रणाम गर्नुभयो र नारदजीले भन्नुभयो, हे सुभद्रा, आज यति राम्रो दिन छ कि जब तिमीले यमुनाको तटमा यमुनामा गएर स्नान गर्यौ र कसैलाई अमर हुने वर दियौ भने तिम्रो सुहा, तिम्रो पति अमर बन्नेछन्, तिमी सौभाग्यवती हुनेछौ ल भनेर नारदजीले गएर सुभद्रालाई भन्नुभयो। अनि सुभद्राले भइहाल्छ, हे मेरो गुरुदेव, हजुरको आज्ञा म पालन गर्छु भन्नुभयो र अर्जुनलाई उठाउनुभयो। अर्जुन के गर्नुभएको थियो? सुत्नुभएको थियो। हे पतिदेव, हजुरले गाण्डीव लिएर यहाँ छिटो आउनुहोस् भनेर सुभद्राले भन्नुभयो। म सुत्दिन्छु भन्नुभएको थियो तर के अरे अर्जुनले, होइन सुत्ने होइन, आज एकदमै ठुलो काम परेको छ, पतिदेव हजुर आउनुहोस् भनेपछि अब अर्जुन यमुनाको तटमा जानुभयो, सुभद्रा जानुभयो र सुभद्रा गएर त्यो व्यक्ति त त्यहीँ बसेको थियो गन्धर्व त, सुभद्रालाई देखेपछि अनि उसले लम्पसार परेर दण्डवत प्रणाम गर्यो। अनि मलाई चाहिँ अमर बनाइदिनुहोस्, म भक्कसै मर्ने, अब मलाई चाहिँ मार्ने वचनबद्ध गरेका छन्, मलाई अमर दान दिनुहोस्, अमर बनाइदिनुहोस्, मलाई बचाइदिनुहोस् देवी भनेर त्यो गन्धर्व त सुभद्राको चरणमा प्रणाम गर्यो। अनि हुन्छ म तिमीलाई अमर बनाइदिन्छु भनेर सुभद्राले भन्नुभयो। अनि अब अर्जुनलाई बोलाउनु भयो। अनि अर्जुनलाई भन्नुभयो कि यो गालव भगवान, अनि त्यो उसले भन्यो, त्यो गन्धर्वले भन्यो मलाई मार्ने वचन कृष्णले नै दिनुभएको छ भनेपछि सुभद्रा त छक्क पर्नुभयो, ए मेरो भाइ कृष्णले तिमीलाई मार्ने वचनबद्ध गरेका छन्, ठिक छ मेरो पति जिउँदो हुनुहुन्छ भनेर अर्जुनलाई चाहिँ नमार्नको लागि, अर्जुनलाई त्यो गन्धर्वलाई बचाउनको लागि गाण्डीव लिएर बस्नुभयो। अब द्वारिकाबाट भगवान कृष्ण आउनुभयो, 12 बजेभित्र त उसलाई मार्ने वचन दिनुभएको छ भगवान कृष्णले। अनि कृष्ण आउनुभएर अर्जुनलाई भन्नुभयो तिमी हट, मैले यसलाई मार्नको लागि वचनबद्ध गरेको छु, तिमी हट भनेपछि होइन म हट्दिनँ, यसलाई बचाउने मेरो पत्नीले भनेकी छिन्, हजुरको बहिनी मेरो पत्नी सुभद्राको आज्ञा छ कि यो गन्धर्वलाई बचाउने भनेर अर्जुनले भन्नुभयो। होइन हट हट भनेपछि त्यसलाई युद्ध गर्ने मन्जुरी छ भन्नुभयो अर्जुनले। अब कृष्णको र अर्जुनको युद्ध भयो, अब कसैको पनि हार जित भएन। अनि कैलाशबाट शिवजी आउनुभयो र शिवजीले भन्नुभयो हे कृष्ण, हजुर के लडाइँ गर्नुभएको, हजुरको भक्त अर्जुन, हजुरको भक्त सुभद्रा, अनि छोडिदिनुहोस्, हजुरको त भक्तसँग हार्नु नै हजुरको जित हुन्छ, हजुर त भक्तसँग नै हार्दिनुहुन्छ, छोडिदिनुहोस् भगवान, यस्तो आफ्नो भक्तसँग के युद्ध गर्नुहुन्छ भनेर शिवजीले भन्नुभयो। अब हामी पनि घरमा हाम्रो छोराछोरी हामीसँग लड्न आउँछ नि त, झगडा गर्न आउँछन्, तर हामीले एक थप्पड दिने भने त उनीहरू त कान्लामा उता भित्तामा गएर पुग्छ नि, तर हामी के गर्नु, ठिकै छ ठिकै छ तेरै जित भयो भनेर हामीले छोडिदिन्छौँ नि त। भगवान्ले नै अर्जुनलाई जित्न नसक्ने त होइन। अब भक्तको हारमा, भक्तको जितमा नै भगवानको हार, भक्तको जितमै भगवानलाई प्रसन्न, हजुर खुसी छ, हजुरको भक्तकै इज्जत बढ्छ, छोडिदिनुहोस् शिवजी, छोडिदिनुहोस् भगवान भनेर शिवजीले भनेपछि ल ठिकै छ भनेर कृष्णले पनि छोडिदिनु भयो। उता गालव हेरिराखेको थियो, ए कृष्णले यो गन्धर्वलाई मार्ने एउटा निर्णय लिएर अनि गालवलाई नै छोडिदिनु भयो त भगवान्ले, ठिकै छ मै गएर मार्छु भनेर गालवले चाहिँ हातमा जल लिएर मन्तरेर गन्धर्वलाई फाल्नको लागि रेडी भयो। अनि त्यहाँ सुभद्रा त रेडी हुनुहुन्थ्यो। सुभद्राले भन्नुभयो, भगवानसँग प्रार्थना गर्नुभयो, हे भगवान, यदि म पतिव्रता नारी छु भने यो गालवको हातबाट पानी नै नझरोस् भनेर उहाँले भन्नुभयो। अनि त गालवको हातले जति पानी फाल्छु भने नि पानी नै झरेन। अनि उता गन्धर्व भगवानको महान भक्त भए, गालव पनि अब यो भगवानको लीला भनेर गालव पनि गए। हेर्नुहोस्, यो युद्ध गराउने नारदजी हुनुहुन्छ। नारदजीले मार्न, भगवानले मार्न खोजेको व्यक्तिलाई पनि नारदजीले जोगाउनुहुन्छ। यस्तो महान नारदजी हुनुहुन्छ। अनि यस्तै नारदजीका त धेरै लीला छन्, हेर्नुहोस्। अनि दक्ष प्रजापतिले के गर्यो, अर्को पनि कथा सुन्नुहोस् है। दक्ष प्रजापतिले 10,000 पुत्रको जन्म दिए।
10,000 पुत्रको जन्म दिएर उनले भने कि तिमी नारायण सरोवरमा गएर तपस्या गर, स्नान गरेर तपस्या गर, गुरुकुलमा जाऊ, धेरै वेद शास्त्रहरू अध्ययन गर, अनि 25 वर्ष तपस्या गरेपछि तिमीहरू घर फर्क, अनि म तिमीहरूलाई विवाह गरिदिन्छु भनेर चाहिँ भगवान के अरे दक्ष प्रजापतिले आफ्ना 10,000 पुत्रलाई भने। अनि ती 10,000 पुत्रहरू नारायण सरोवरमा गए अनि त्यहाँ स्नान गरे, गुरुकुलमा पढे, तिनीहरू वेद शास्त्रहरू पढे। अनि पढेर 25 वर्षपछि तिनीहरू आफ्नो पिताको घरमा फर्किँदै थिए। हेर्नुहोस्, अनि त्यो फर्कने क्रममा एकजनाले थाहा पाउनुभयो र नारदजीलाई भन्नुभयो, युवक आएका छन्, युवकहरूलाई तिमीले टिचिङ गर्छौ, तिमीले भगवानको महिमा सुनाउँछौ, जो बाटोमा आइरहेका छन् भनेर नारदजीलाई चाहिँ व्यक्तिले भनिदिनु भयो। अब नारायण नारायण गरेर अब नारदजी त सम्पूर्ण हजारौँ लाखौँ लाखलाई ज्ञान दिने, लाखौँ लाख शिष्यका गुरु हुनुहुन्छ नारदजी। अनि गइहाल्नुभयो। गएर दक्ष प्रजापतिका 10,000 छोराहरूलाई भन्नुभयो कि तिमीहरू कहाँ जाने हो भनेर भन्नुभयो। हरे कृष्ण हरे कृष्ण, चर्को भन्नुहोस्, कृष्ण कृष्ण हरे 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 राम, अझै जोडसँग हरे राम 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 हरे हरे। अब भन्दा चर्को चर्को भन्ने है। अनि पछि नारदजी जानुभयो र तिमीहरू कहाँ जाने हो भनेर दक्ष प्रजापतिका 10,000 पुत्रलाई सोध्नुभयो। हामी चाहिँ पिताको घरमा जाने हो। पिताको घरमा गएर के गर्छौ? हामी विवाह गर्छौँ भनेर भने। बाबाले हामीलाई 25 वर्ष तपस्या गरेर गुरुकुलमा पढेर आएपछि अनि हामीलाई विवाह गरिदिने भन्नुभएको छ भनेर भने। अनि नारदजीले भन्नुभयो, एउटा यस्तो राष्ट्र छ, त्यो राष्ट्रमा एक मात्रै पुरुष छ, त्यो को हो भनेर सोध्नुभयो। हेर्नुहोस्।
हरे कृष्णको।
अनि अर्को प्रश्न गर्नुभयो, एउटा यस्तो नदी छ, त्यो दुवै दिशामा बहन्छ, पूर्व पनि पश्चिम पनि बहने त्यस्तो नदी छ, त्यो नदी के हो जानेका छौ भन्नुभयो। हे गुरुदेव, हामी त जानेकै छैनौँ। अनि एउटा यस्तो हंस छ, परम हंस छ, त्यो हंसको बारेमा तिमीहरूले जानेका छौ भनेर सोध्नुभयो। हेर्नुहोस्, अब त्यो तेस्रो प्रश्न सोध्नुभयो होइन। अनि एउटा यस्तो स्त्री छ, त्यो हरेक पटक उसले आफ्नो रूप बदल्छ, त्यो को हो जानेका छौ भनेर भन्नुभयो। छैन गुरुदेव, के भन्नुभएको हामी त कुरै बुझिनौँ भने ती दक्ष प्रजापतिका 10,000 पुत्रहरूले। अनि फेरि भन्नुभयो, एउटा यस्तो चक्र छ, त्यो चक्रलाई कसैले पनि रोक्नै सक्दैनन्। हेर्नुहोस्, कसैले पनि एक अलिकति पनि रोक्न सक्दैनन्, त्यो के हो थाहा छ भनेर भन्नुभयो। अनि पछि हामी केही थाहा पाएनौँ गुरुदेव, के भन्न खोज्नुभएको, ल भन्नुहोस् न यस्तो। ठिक छ, हामी अब विवाह गर्दैनौँ, बाबाको घरमा पनि जाँदैनौँ, हजुरको चरणमै पऱ्यौँ हामी भनेर 10,000 दक्ष प्रजापतिका पुत्र नारदजीको चरणमा परे। र भगवान्ले कर्मैसँग भन्नुभयो, एउटा यस्तो राष्ट्र छ, त्यहाँ एक मात्रै पुरुष हुनुहुन्छ, उहाँ हुनुहुन्छ भगवान कृष्ण भनेर उत्तर दिनुभयो। अनि यस्तो नदी छ, त्यो दुवै दिशातिर बहन्छ, त्यो के हो थाहा छ भनेर भनेपछि भगवान्ले भन्नुभयो कि त्यो माया हो। एकातिर जीवहरूलाई जन्म दिन्छन्, अर्कोतिर मृत्यु गराउँछिन्, मार्छिन्। अब दुवै दिशातिर जन्म दिने अर्कोतिर, अर्कोतिर मार्ने। अनि अर्को प्रश्न थियो, यो यस्तो परम हंस छ, त्यो हंस विचित्र हंसको बारेमा जान्दछौ तिमीहरूले भनेपछि त्यो हो वेद र शास्त्र।
वेद र शास्त्र कस्तो विचित्र छ हेर्नुहोस् त। वेद र शास्त्रलाई हामीले पालन गऱ्यौँ भने हाम्रो जीवनै बदलिन्छ। हामी यो दुःखालयमा बस्नै पर्दैन। त्यो हो वेद र शास्त्र भनेर भगवानले उत्तर दिनुभयो, के अरे नारदजीले उत्तर दिनुभयो।
हरे कृष्ण।
अनि एउटा कालचक्र छ, त्यो कसैले पनि रोक्न सक्दैन। त्यो के अरे चक्र छ, त्यसलाई कसैले पनि रोक्न सक्दैन। त्यो के हो भनेर सोध्नुभएको थियो नारदजीले। अनि नारदजीले उत्तर दिनुभयो, त्यो भनेको एउटा काल हो। समयलाई कसैले रोक्न सकिन्छ? मेरो पिताजी 1 घन्टा बचाइदिनुहोस्, म हजुरलाई 1 करोड दिन्छु डाक्टर साहब भन्दाखेरि कहाँ कालले छोड्छ र? 1 मिनट पनि छोड्दैन। 1 घन्टा त छोडिदिनुहोस्, 1 करोड, 1 घन्टाको 1 करोड मूल्य बराबरको यत्रो समय छ। हामीले यो समयलाई कसरी दुरुपयोग गरेका छौँ हेर्नुहोस् त। हामीले भगवानको नाम जप गर्न नछोड्नुहोस्। हरे कृष्ण मिलाउन पनि नछोड्नुहोस्।
हरे कृष्ण, हरे कृष्ण।
अनि यस्तो महत्त्वपूर्ण जीवनलाई अब यहाँ यति धेरै पोखरा भ्यालीमा छ नि, यस्ता यति थोरै भक्तहरू आउनुहुन्छ।
यस्ता यति थोरै भक्त।
हजुरहरूले ल्याउनुहोस् आफ्नो साथीभाइ, यस्तो राम्रो प्रवचन हुन्छ, यस्तो भगवानको महिमा हुन्छ भनेर बटुले तानेर लिएर आउनुहोस्।
हरे
हजुरलाई अझ भगवान्ले अझ छिटो लानुहुन्छ भगवानको लोकमा। फेरि नजाइकन होइन है, हजुरहरूको समय सकिएपछि जाने हो भनेर हामीले चाहेर अहिले जान पनि पाइँदैन, एकछिनपछि जाउँला भनेर नि पाइँदैन, जान पाइन्छ।
हरे
हामी भगवानको भक्त गऱ्यौँ, भगवानको कथा नै हाम्रो जीवन बनायौँ भने।
हरे।
अनि त्यसरी उत्तर दिनुभयो। अनि दक्ष प्रजापतिका 10,000 पुत्रले भने, हे नारदजी, हे गुरुदेव, अनि हामीले त भनेका थिएनौँ, हाम्रो बाबाको इच्छा कि हामीले विवाह गर्ने, विवाह गर्ने, बिहा गर्ने। तिमीहरूलाई थाहा छ तिम्रो आत्माको पिता को हो थाहा छ? ल ठिक छ, शरीरको पिता त दक्ष प्रजापति भयो, आत्माको पिता को हो थाहा छ भनेर चाहिँ नारदजीले भन्नुभयो। आत्माको पिता भनेको कृष्ण भगवान हुनुहुन्छ। भगवान कृष्ण यो शरीरको बेलामा त यो शरीरलाई पाउने त एउटा पिता हुनुभयो, एउटा आमा हुनुभयो। यस्ता शरीर त कति चेन्ज भए भए, हाम्रो असल पिता असल आमा भनेको राधा कृष्ण नै हुनुहुन्छ भनेर भगवानले नारदजीले भन्नुभयो। र 10,000 शिष्य भए नारदजीका चरणमा ती 10,000 दक्ष प्रजापतिका पुत्रहरू नारदजीको चरणमा परे। ल हे गुरुदेव, अब हजुरले के भन्नुहुन्छ, हामीले के गरौँ भन्नुहोस्, अब हामी पिताजीको घरमा जाँदैनौँ भनेपछि नारदजीले भन्नुभयो कि तिमीहरूका यी पहिला यी लुगा चेन्ज गरौँ, अब तिमीहरूले सन्यास लुगा धारण गरौँ र हरेक इस्कोन मन्दिर छन्, ती इस्कोन मन्दिरमा सबै ठाउँमा गएर जाओ। एकै ठाउँमा 10,000 जाने होइन, कोही पोखरामा बस्छ, कोही उता चिताउनकोमा बस्छ, कोही चाहिँ बागलुङकोमा बस्छ, कोही यता बुढानीलकण्ठ मन्दिरमा बस्छ, कोही कता बस्छ भनेर सबैलाई उहाँले चाहिँ पठाइदिनु भयो। अब फेरि दक्ष प्रजापति त बच्चा पाउन एकदमै जाँग्रिलो भएको मान्छे, अर्को पत्नीबाट 1000 पुत्रको जन्म दिए फेरि दक्ष प्रजापतिले। हेर्नुहोस्। अनि तिनीहरूलाई पनि भने कि दक्ष प्रजापतिले, ल छोरा हो, तिमीहरू नारायण सरोवरमा गएर स्नान गर अनि त्यहाँ गुरुकुलमा पढ, वेदशास्त्र अध्ययन गर र तिमीहरू घर फर्क अनि म तिमीहरूको विवाह गरिदिन्छु भनेर फेरि 1000 पुत्रलाई दक्ष प्रजापतिले पठाए। अनि अब फेरि 25 वर्ष तपस्या गरेर गुरुकुलमा पढेर 1000 पुत्र पनि फर्किए। अब नारदजीले थाहा पाउनुभयो। अनि नारदजीलाई त त्यहाँ त सजिलो भयो हेर्नुहोस् फेरि। अनि ती 1000 पुत्रहरूलाई देखेपछि, दक्षका छोराहरूलाई पुत्रहरूलाई देखेपछि नारदजीले भन्नुभयो कि तिमीहरू कहाँ जाने हो? हामी पिताको घरमा। के गर्छौ? घर विवाह गर्ने हो, विवाह गर्ने, बिहा गर्ने। तिमीहरूलाई थाहा छ भाइहरूले आफ्ना दाजुहरूले के के गरेथे त्यसैको अनुसरण गर्नुपर्छ, तिनै चरणको अनुसरण गर्नुपर्छ। तिम्रो दाजुहरूले के गरेका थिए त्यही गर भनेर भन्नुभयो नारदजीले। हे गुरुदेव, के गर्नुभएको थियो हाम्रा दाईहरूले भनेर ती 1000 पुत्रले सोधे। अनि तिमीहरूका दाईहरू त्यो लुगालाई चेन्ज गरेर सन्यास लुगालाई धारण गरेर, वस्त्र धारण गरेर प्रत्येक इस्कोन मन्दिरमा गए, भगवानको भक्ति गरे। तिमीले पनि त्यही गर।
हरे कृष्ण।
अनि त गइहाले, त्यहाँ त धेरै टाइम लागेन। हेर्नुहोस्, 1000 दक्षका छोराहरूलाई समय लागेन।
हरे कृष्ण।
अनि अब दक्ष प्रजापतिले थाहा पायो र नारदजीसँग आयो र भन्यो कि उसले श्राप दियो, तिमीले हेर नारद, तैँले मेरा हरेक छोराहरूलाई सन्यास ब्रह्मचारी बनाउने, तँ अब 2 घडीसम्म एक ठाउँमा, 2 घडीभन्दा एक ठाउँमा बस्न तेरो अधिकार छैन अब भनेर श्राप दिए।
हरे कृष्ण।
अनि अब नारदजीले होइन, घन्टौँ घन्टा बस्दाखेरि निन्द्रा लाग्थ्यो, अहिले हामीलाई निन्द्रा लाग्छ नि, निन्द्रा लाग्थ्यो। म दुई दुई घडीमा सबलाई, पृथ्वीका यी कलियुगका सब जीवहरूलाई उद्धार गर्छु, सब जीवहरूको हृदयमा, सबै मानिसहरूको हृदयमा कृष्ण भक्तिको बीज रोपण गर्छु भनेर अब नारदजीले हरेक व्यक्तिलाई भगवान कृष्णको भक्ति प्रदान गर्नुभयो।
हरे।
यस्ता नारदजी हुनुहुन्छ। नारद भगवान की, राधा मदन गोपाल की, जगन्नाथ बलदेव सुभद्रा मैया की, गौर निताई की, श्री शालिग्राम भगवान की, लक्ष्मी नरसिंह भगवान की, वृन्दावन गोकुल मथुरा धाम की, अयोध्या धाम की, जनकपुर धाम की, ऋषिकेश हरिद्वार